अब घाम लागिरहेको छ, निन्द्रा झपझप लागिरहेको छ। त्यस्तै समयको अभावले त्यस्तै।
भनेपछि गाह्रो गाह्रो भए पनि काम गरिरहनु भएको छ यहाँ।
के गर्नु, काम गर्नै पर्यो। साथीभाइलाई वचन दिइसकेको छ, वचनको परिपक्व हुनै पर्यो।
दाइ, कस्तो भइरहेको छ सुटिङ अहिले, ठिक छ?
सुटिङ भवालै भइरहेछ नि, अब कुरा गरेर साथै छैन सुटिङको त।
हिरो त म त यहाँ टिमहरूमा चाहिँ हिरो त म तपाईँलाई देखिरहेको छु, चस्मा लगाइरहेको, के हो कस्तो?
खासै गरी नायक भन्दा नि खलनायकको रूपमा उत्रिन खोजिरहेको छु म, होइन? त्यसमा पनि के अब हुँदैछ।
तपाईँको आँखा चाहिँ एकदम सेक्सी छ अरे भन्न सुन्छु बजारमा हल्ला, के छ? तपाईँ एकचोटि चस्मा खोलेर देखाइदिनुहोस्।
आँखा मात्र होइन, म मान्छे नै सेक्सी जस्तो लाग्छ नि, होइन र?
कुन हिरोइनसँग तपाईँको रोमान्स गर्ने मन छ?
खासै गऱ्यो भने म अहिले त्यस्तो हिरोइनहरूसँग रोमान्स गर्ने त मन छैन हौ।
नजिकै जो भयो त्यहीसँग मन लाग्छ।
अब नजिक भन्दा पनि कस्तो हुन्छ भने अब के भन्ने यसमा अलिकति भन्नै अलिकति अप्ठ्यारो लाग्ने शब्दहरू हुन्छ होइन, म भन्न सक्दिनँ।
के छ अञ्जलीजी, पुरै खुब राम्री भएर आउनु भएको छ सुटिङमा, के कस्तो के रमाइलो भएर सबैजना निन्द्राको झोरमा काम गरिरहेको जस्तो देखिरहेको छु म यहाँ, के छ तपाईँलाई कस्तो लागिरहेको छ?
छैन, निन्द्रा लागेको छैन मलाई, मलाई फ्री भएर काम गरिरहेको छु।
एकदम पुरा फिट एन्ड फाइन सेक्सी देखिरहनु भएको छ होइन?
अनि गीत पनि सेक्सी रहेछ।
ल ठिक छ, हामी अब पल्तिर जान्छौँ।